नेपाल क्रिकेट संघ क्यानले आइसिसी विश्वकप लिग २ को तयारीको लागि 20 सदस्यीय टोली घोषणा गरेका छन्। रोहित कुमार पौडेलको नेतृत्वमा रहेको प्रारम्भिक टोलीमा दिपेन्द्र सिंह ऐरी उपकप्तान रहेका छन्। त्यस्तै कुशल भुर्तेल, आसिफ शेख, अर्जुन साउद, भीम सार्की, आरिफ शेख, बसिर अहमद, गुलसन झा, सोमपाल कामी, करण केसी, नन्दन यादव, रिजन ढकाल, सन्दीप लामिछाने, ललित राजवंशी, शाह पालम, शेर मल्ल, ईशान पाण्डे, आकाश चन्द्र, हेमन्त धामी छनौट भएका छन्। भारत र श्रीलङ्कामा जारी टी20 विश्वकप खेलेर फर्किएको नेपाली टोलीका सदस्य लोकेश बम र सन्दीप जोरा भने प्रारम्भिक टोलीमै पर्न सकेनन्। यसपटकको बन्द प्रशिक्षणमा ईशान पाण्डे, हेमन्त धामी, आकाश चन्द, रिजन ढकाल र नन्दन यादव जस्ता युवा बलर र ब्याट्सम्यानहरूलाई पनि समावेश गरिएको छ। उनीहरूले प्रशिक्षणको प्रदर्शनका आधारमा अन्तिम टोलीमा स्थान बनाउने मौका पाउनेछन्। अर्कोतर्फ विनोद भण्डारी, कुशल मल्ल एवं प्रतीश जीसी जस्ता खेलाडी प्रारम्भिक टोलीमै नपर्नु नेपाली क्रिकेट फ्यानहरू दुःख व्यक्त गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको आयोजनामा प्रतियोगिता हुन लागेको हो। नेपाल, ओमान र युएस सम्मिलित हुने प्रतियोगिता फागुन 26 गतेदेखि चैत 6 गतेसम्म नेपालमा हुनेछ। तपाईहरू भने यसपटकको बन्द प्रशिक्षणमा चाहिँ कुन कुन खेलाडीलाई चाहिँ मिस गरिराख्नु भएको छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।